नमस्कार। हामी घरभित्र बसेर आन्तरिक यात्रामा रमाउने क्रम जारी छ। आज हाम्रो लकडाउनको लगभग एक हप्ताको समय बितेको छ। यस बीचमा हामीले विभिन्न खालका अनुभूतिहरू गर्ने अवसर प्राप्त गरेका छौँ। यो समय जुन छ यो हाम्रो लागि विपत्तिको समय त हुँदै हो। हाम्रा धेरै कामहरू साँचिएका छन्, रोकिएका छन्, तर सँगसँगै यो समय भनेको हाम्रो लागि अवसरको समय पनि हो। यो समयले हामीलाई धेरै धेरै सन्देशहरू लिएर आएको छ। समयले ल्याएका यी सन्देशहरूका बारेमा यसअघिका श्रृङ्खलाहरूमा पनि हामीले चर्चा गर्यौँ। पहिलो सन्देश स्वयंभित्र प्रवेश गर भन्ने सन्देश, त्यसको बारेमा पनि हामीले चर्चा गर्यौँ। दोस्रो सन्देश परिवारलाई बुझ, परिवारका बीचमा जाऊ भनेर समयले भनेको सन्देशका बारेमा पनि चर्चा गरेका छौँ। र अब तेस्रो सन्देशका बारेमा आजको सत्सङ्गमा हामीले चर्चा गर्नेछौँ। समयले हामीलाई दिएको तेस्रो सन्देश हो प्रकृतिलाई प्रेम गर। प्रिय मित्र, प्रकृतिलाई प्रेम नगर्दाखेरिको परिणाम नै आजको हाम्रो परिणाम हो। आज बाहिर हाम्रो घरभन्दा बाहिर चराहरू उडिरहेका छन्, जीव जनावरहरू मजासँग हिँडिरहेका छन्, कुकुरहरू पनि हामी हिँड्ने बाटोमा मजासँग दौडिरहेका छन्, खेलिरहेका छन्। तर हामी हाम्रो घरभित्र बन्दी भएर बसेको अवस्था छ। It's because of us. यो हाम्रो कारणले भएको हो प्रिय मित्र, किनकि हामीले प्रकृतिलाई यति धेरै दोहन गर्यौँ, प्रकृतिसँग यति धेरै टाढा हुने कोसिस गर्यौँ कि त्यसको कुनै सीमा नै छैन। प्रकृतिलाई आफ्नो स्वार्थको लागि हामीले प्रयोग गर्यौँ, यसैले प्रकृति पनि आजित भयो। एकजना प्रीताजी भन्ने एकजना भारतीय आध्यात्मिक शिक्षिका हुनुहुन्छ, उहाँले भन्नुभएको छ, मान्छे एउटा प्रजाति हो। संसारमा ती प्रजातिहरू लोप भएर गएका छन् जुन प्रजातिहरू सबैको लागि सहयोगी बन्दैनन्, उपयोगी बन्दैनन्। जसले आफ्नो निमित्त अर्कालाई उपयोग गर्छ र आफू कसैका लागि उपयोगी बन्दैन, त्यो समयक्रमसँगै समाप्त भएर जान्छ। रामापिथेकस, डायनोसर जस्ता थुप्रै थुप्रै प्रजातिहरू लोप भएर गएका छन्, किनकि ती कसैका लागि पनि उपयोगी हुन सकेनन् समयक्रम सँगसँगै। आज जुन कोरोना भाइरस देखा परेको छ, कोभिड-19, यो पनि मान्छे प्रकृतिका लागि उपयोगी हुन नसकेको चेतावनीको रूपमा आएको छ। हामी प्रकृतिका लागि उपयोगी बन्न सकेनौँ, त्यसैले प्रकृतिले हामीलाई के गर्यो त भन्दाखेरिमा यो भाइरस दिएर सचेत बनाएको छ। हामी थुनिएका छौँ, प्रकृतिमाथि हाम्रो अत्याचारले सीमा नाग्यो। चराचुरुङ्गीहरूलाई निर्घात मार्ने, कुट्ने, झुन्ड्याउने, काट्ने, मांसाहार गर्ने एउटा बर्बरता, प्रकृतिमाथिको एउटा बर्बरता। नदीहरूलाई अनावश्यक रूपमा दोहन गर्ने, त्यहाँका ढुङ्गा, माटो, बालुवा निकाल्ने र चाहिँ सहर बनाउने, बसाउने अथवा ठुलो कङ्क्रिटको जङ्गल निर्माण गर्ने अभियानमा हामी लाग्यौँ। विभिन्न बमबारी गरेर उर्वर जमिनलाई ध्वस्त बनाउने काममा मान्छे लाग्यो। ग्लोबल वार्मिङको विशाल समस्या यतिखेर जहाँ तहीँ देखिएको छ। प्रतिदिन यो संसारमा करोडौँको सङ्ख्यामा चराचुरुङ्गीहरू मारिन्छन्, काटिन्छन्, पशुपक्षीहरू मारिन्छन्, काटिन्छन्, थुनिन्छन्। हामीले आफ्नो स्वार्थका निमित्त प्रकृतिलाई दोहन गरेका छौँ, प्रकृतिलाई बर्बर रूपमा चाहिँ अत्याचार गर्ने काम गरेका छौँ, कृत्रिम चिजहरूतिर लागेका छौँ। बिहान हामी माटोमा काम गर्न बाहिर निस्कन छोडेका छौँ। माटो कस्तो छ त्यसको अनुभूति हामीलाई हुन छोडेको छ, बाटो कस्तो छ त्यसको अनुभूति हामीलाई हुन छोडेको छ। सफासँग दिल खोलेर छाती फुलाएर हामीले सास लिन पाएका छैनौँ। यी सबै कुराहरू चाहिँ हामी प्रकृतिसँग टाढिनुका उदाहरणहरू हुन्। यसरी प्रकृतिसँग टाढिँदाखेरिमा हामीले के पायौँ?
कोरोना पायौँ, कोभिड-19 पायौँ। यसैले यो समयले हामीलाई के भनेको छ त भन्दा, तिमी सचेत बन, सतर्क बन, प्रकृतिलाई दोहन नगर, होइन भने तिम्रो पनि नाश सर्वनाश निश्चित छ। प्रकृतिमाथि खेलवाड नगर। पशु पंक्षी, कीट पतङ्ग, बोट वनस्पति, नदी नाला, पाखा पर्वत, भिर पहरा, हिमाल पहाड आदि इत्यादिलाई संरक्षण गर, जोगाऊ। ती सुरक्षित भए, ती जोगिए भने तिमी जोगिन्छौ, ती नाश भए पनि तिमी पनि बाँच्ने कुनै लक्षण छैन। यी सबै तिम्रो निमित्त प्रयोगमा आउने, तर तिमी भने यिनको उपयोगमा किन नआउने? त्यसैले प्रताले भने जस्तै अर्काको उपयोगमा आउन सकेनौँ भने हामी पनि लोप भएर डायनोसरहरू जस्तै, रामापिथेकसहरू जस्तै गरेर जान सक्छौँ। यसैले उनी के भन्छन् त भन्दा, सबैको लागि बाँच्ने बन्नुपर्छ। हामी मानव सर्वश्रेष्ठ प्राणी, हामी सबैको निमित्त बाँच्ने, होलको लागि हामीले काम गर्ने संस्कारको विकास गर्यो भने होल पनि हाम्रो लागि बाँच्छ। हामी सबैका निमित्त बाँच्यौँ भने सबै हाम्रो लागि बाँच्छन्, हामीलाई बचाउनको लागि बाँच्छन्। हामी चरा चुरुङ्गी, कीट पतङ्ग, बोट वनस्पति, हिमाल पहाड, जल जमिन सबैलाई बचाउन लाग्यो भने यी सबैले हामीलाई बचाउनेछन्। होइन यिनलाई नसिद्ध्याउन लाग्यो भनेदेखि हामी कसरी बच्न सक्छौँ? हामीलाई किन यिनले नसिद्ध्याउने? यसैले कोरोना एउटा महामारी विपत्ति समयले हामीलाई दिएर प्रकृतितिर फर्कनका निमित्त अनुरोध गरेको छ, सचेत बनाएको छ। खुसी लागेको छ, हामी फेरि हाम्रा खेतबारीहरूमा फर्कन थालेका छौँ। तपाईँहरूमध्ये धेरैले आफूले करेसाबारीमा काम गर्दै गरेको फोटो राख्न थाल्नु भएको छ। बोट बिरुवाहरूसँग रमाउँदै गरेको, फुल तुलसीहरूसँग रमाउँदै गरेको फोटो राख्न थाल्नु भएको छ, त्यता काम गर्न थाल्नु भएको छ। हामी सबै माटोसँग खेल्न पाएका छौँ। यतिखेर अलिकति पनि हामी प्रकृतितिर फर्किएका छौँ, आफ्नो चाहिँ स्वभावतिर फर्किएका छौँ। हाम्रा पिता पुर्खाहरूले प्रकृतिलाई माया गर्नुपर्छ भनेर भनेका कुराहरू सम्झन थालेका छौँ। ओम द्योहो शान्तिरन्तरिक्षगुं शान्तिः पृथिवी शान्तिरापः शान्तिरोषधयः जस्ता मन्त्रहरूलाई हामीले एकचोटि फेरि उच्चारण गर्न थालेका छौँ। यो सबै के हो त? हाम्रा पिता पुर्खाहरू यति दूरदर्शी थिए कि उनीहरूले प्रकृतिलाई बिर्सिएर गरिएको कुनै पनि काम सफल हुँदैन। प्रकृतिलाई केन्द्रमा नराखिकन गरिएको कुनै पनि काम राम्रो हुँदैन। त्यसैले पहिला प्रकृतिलाई पूजा गर, प्रकृतिको सम्मान गर। यसैले उनीहरूले हामीलाई सिकाएका छन् र हामीले त्यो प्रकृतिलाई पूजा गर्ने संस्कारलाई आजका मितिसम्म पनि कायम राखेका छौँ। यद्यपि तिनलाई बिर्सन थालेका छौँ। कुनै एउटा जाति विशेष, कुनै एउटा निश्चित मानिसहरूको पेवा जस्तो ठानेर हामीले प्रकृतिलाई माया गर्न छोडेका छौँ। आजभोलि हामीलाई हाम्रा पूर्वजहरूले सिकाएका छन् गाईको पूजा गर भनेर, कुकुरको पूजा गर भनेर सिकाएका छन्, कागको पूजा गर भनेर सिकाएका छन्, फुल तुलसीको चाहिँ पूजा गर भनेर सिकाएका छन्, जल खाऊ ढोगा भनेर सिकाएका छन्। सूर्य, नदी, अनि त्यसपछि चाहिँ समुद्र, हिमाल, पहाडको पूजा गर भनेर सिकाएका छन्। हेर्नुहोस् त, प्रकृति प्रेम यहाँभन्दा अर्को कहाँ हामीले खोज्न सक्छौँ? यसैले हाम्रो संस्कारै यस्तो संस्कार हो कि प्रकृतिलाई केन्द्रमा राख्ने संस्कार हो, हृदयमा राख्ने संस्कार हो, जीवनमा अवलम्बन गर्ने संस्कार हो। यसैले फेरि एकपटक हामीले यो समयमा हाम्रो त्यो दिव्य संस्कारलाई स्मरण गर्ने र अवलम्बन गर्ने अवसर प्राप्त गरेका छौँ। त्यसैले आत्मीय सज्जन, यो सन्देशलाई पनि हामीले बुझौँ। प्रकृतितिर फर्क, प्रकृतिलाई बुझ, प्रकृतिका बीचमा जाऊ, प्रकृतिलाई प्रेम गर, प्रकृतिप्रति करुण बन। कोरोना भाइरसलाई समाप्त गर्ने यदि कुनै औषधि छ, ओखती छ भने केवल करुणाको ओखती छ, प्रेमको ओखती छ। यसैले कोरोनालाई परास्त गर्नका लागि करुणाको अस्त्र प्रयोग गरेर हामी लागौँ, प्रकृतिलाई प्रेम गरौँ, प्रकृतिकै बीचमा जाउँ, रमाउँ, खुसी बनाउँ, हाम्रो संस्कार, संस्कृति, मूल्य र दर्शनलाई आत्मसात गरौँ, प्रकृतिलाई प्रेम गरौँ। तपाईँले प्रकृतिलाई यतिखेर प्रेम गरिरहनु भएको छ, हामीले गरिरहेका छौँ। यो समयमा फेरि एकपटक अलि बढी गम्भीर भएर आउँदा दिनहरूमा प्रकृतिलाई अझ धेरै प्रेम गर्ने, प्रकृतिका बीचमा जाने र सकेसम्म सबै कीट पतङ्गहरूलाई हिंसा नगरिकन बाँच्ने एउटा सङ्कल्प गरौँ। सबैको उन्नति चाहौँ। भगवान गौतम बुद्धको देशका नागरिक हामी, उहाँको एउटै सन्देश थियो, अहिंसा परम धर्म। अहिंसा नै सबैभन्दा ठुलो धर्म हो। प्रकृतिका बिचमा गएर प्रकृतिलाई प्रेम गर्नु नै वास्तवमा एक प्रकारको अहिंसा हो। यसका निमित्त हामी सबै लागौँ, जुटौँ। समयले प्रकृतिलाई प्रेम गर्न दिएको सन्देशलाई हामीले वास्तवमा राम्रोसँग बुझेर यसलाई जीवन व्यवहारमा लागू गर्दै अगाडि बढौँ। यो आजको छोटो सत्सङ्गमा सहभागी हुनुभएकोमा तपाईँलाई म लक्ष्मण भण्डारी हार्दिक आभार व्यक्त गर्न चाहन्छु। धेरै धेरै धन्यवाद। नमस्कार।